त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्हिप सिस्टम यो चिन्दै नचिनेको सिस्टम हो। सरकारले बस किन चलाएको, सरकारले हवाई जहाज किन चलाएको? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारले बिजनेस गर्ने होइन। त्यसैले मिडिया भनेको लोकतान्त्रिक गणतन्त्रमा सरकारले मिडिया चलाउने होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारले हेल्थ पनि चलाउँदैन, एजुकेसन पनि चलाउँदैन, ट्रान्सपोर्टेसन पनि चलाउँदैन। र नेपाल ट्याक्स जिडिपी रेसियो हुने 14औं स्थानमा पर्छ, धेरै लिनेमा, ट्याक्स धेरै लिनेमा पर्छ हाम्रो देश। एउटा डेभलपमेन्ट प्रोजेक्ट कम्प्लिट गर्नको लागि 10वटा मन्त्रालयसँग कोअर्डिनेसन गर्नुपर्छ, उसले मान्दैन, उसले मान्दैन, त्यसो गर्दाखेरि काम अगाडि बढेन। अर्का किसिमका मान्छेले जसले त्यो सरकारको पैसा प्रयोग गर्न पाउँदैन त्यसले सोझै जनताको पैसा प्रयोग गर्ने, त्यो हो कोअपरेटिभ। जनताले प्रत्येक दिन जम्मा 100 रुपियाँ, 200, 300 जम्मा गर्छ, त्यसको काहीँ अडिट छैन, त्यसमा सबै काङ्ग्रेस एमाले र माओवादीका मान्छेहरू त्यसमा संलग्न छन् र ती मान्छेले कोअपरेटिभ चलाएका छन्। नेपाली काङ्ग्रेसको महासचिव यही सब्सिडिजको मार्फत उहाँले पनि बाख्रा पाल्नु भएको रहेछ। सब्सिडिजलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चिन्दैन, तिनको लोकतन्त्र पनि साथीहरूले सिद्ध्याइदिए। त्यसैले मैले भने व्हिप सिस्टम मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्हिप सिस्टम हुँदैन। म आग्रह गर्न चाहन्छु, यतिखेर तपाईँहरूको मनमा हुनसक्छ नजिकको छिमेकी देश भारतमा त व्हिप सिस्टम छ, मलाई पनि थाहा छ, तर मैले यहाँ नेपालमा हुनु हुँदैन भने किन हुनु हुँदैन भने त भन्दाखेरि यहाँ नेताको मुख ताली पिट्नको लागि मात्रै संसद बनाइयो, तर भारतमा ताली पिट्न मात्रै मोदीले जे भन्यो त्यही बीजेपीकाले मान्नुपर्छ भन्ने केही पनि छैन। संसदमा फ्रिडम छ उनीहरूलाई। खास खास मुद्दामा, नेसनल इन्टिग्रिटीको सवालमा, टेरोरिजमको सवालमा व्हिप लाग्छ भारतमा, अर्थतन्त्रको सवालमा व्हिप लाग्दैन। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्हिप सिस्टम यो चिन्दै नचिनेको सिस्टम हो। तर केपीजीलाई मन परेन, व्हिपको जन्जिर लगाइदिन्छन्। उनका 80वटा सांसद रोबोट भएर ताली पिट्छन् त्यहाँ पछाडि बसेर। 80जना सांसदको झुन्ड बोकेर बसेका छन् शेरबहादुरजी, ती रोबोट भएर बस्छन्। अर्का लामिछानेजी 20जना बोकेर बसेका छन्। प्रचण्डजी कुम हल्लाउँदै अगाडि बस्नुहुन्छ, तर उनका 30जना सांसद ताली पिट्न मात्रै बस्छन्। त्यसैले मैले आग्रह गरेँ, व्हिप सिस्टम मुर्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले व्हिप सिस्टम चिन्दैन। यो उल्टो दिशातिर गयो। यो तानाशाही व्यवस्थामा, फ्युडल सामन्ती व्यवस्थामा हुने चरित्र हो यो। अर्को मैले भने ओथ र पब्लिक कमिटमेन्टको भ्यालु हुनुपर्छ। मन्त्री हुँदाखेरि एउटा शपथ लिन्छ, म देश र जनताको लागि कसको निम्ति। अब भगवानको कुरो त यहाँ गर्दैनन् साथीहरू, भगवानको कुरो गरे त अपराध हुन्छ, तर देश र जनताको लागि भन्छन्, पब्लिक अनाउन्समेन्ट गर्छन्। कुनै पनि देशमा मिनिस्टर र सांसदले लिएको ओथको महत्त्व हुन्छ। जसले त्यो ओथको कमिटमेन्ट पुरा गर्दैन, पब्लिक अनाउन्समेन्ट गर्छ, भाषण गर्छ, त्यो कुरा पुरा गर्दैन, त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा फ्रड भनिन्छ। त्यो ठग हो, त्यसलाई ठगीको कारबाही हुनुपर्छ। जनता झुक्क्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेता हुन पाइँदैन। कि त यो नाम परिवर्तन गरौँ न, त्यसो भए हाम्रो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेखौँ न, यो कुरै आउँदैन। यो सामन्ती व्यवस्था हो, यो तानाशाही व्यवस्था हो, यो पिपुल्स डेमोक्रेसी हो, चाइनाको जस्तो, उत्तर कोरियाको जस्तो भनौँ, लेखौँ। म त्यही किसिमको पढेर आउँला नि, त्यसो भए हामी त्यही किसिमले सेफ हौँला। तर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, त्यो चरित्र चाहियो भनेको मैले। साथीहरूमा त्यो चरित्र चाहियो, आर्थिक चरित्र चाहियो, इकोनोमिक डिसिप्लिन त्यही किसिमको चाहियो भन्न खोजियो। यहाँ अर्को मैले लेखेको छु एफडिआई र एफआई। एफडिआई मात्रै होइन, अर्थतन्त्रमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि हामीसँग छ र फरेन इन्भेस्टमेन्ट पनि छ। अत्यन्तै असहिष्णु सरकार हो यो फरेन इन्भेस्टमेन्टमा। आज चीन छोडेर भारततिर मान्छे जाँदैछन्, विदेशीहरू त्यहाँ इन्भेस्टमेन्ट गर्न जाँदैछन्। चीनमा अमेरिकीहरूको, युरोपियनहरूको त्यत्रो इन्भेस्टमेन्ट छ। 70% टोटल इकोनोमीको 70% चाइनिज जिडिपी विदेशीहरूको बिजनेसमा निर्भर गर्छ। झन्डै 40% भारतले अहिले अकुपाई गर्न थाल्यो। तर नेपालमा यति गाह्रो छ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र फरेन इन्भेस्टमेन्टलाई कि यहाँ भएका उद्योगपतिहरू लखेटिन्छन्। यहाँ हिजोको ज्वलन्त उदाहरण यही हो, कहिले कुन उद्योगपतिलाई आतङ्कित पार्ने, कहिले मिडियाकर्मीलाई आतङ्कित पार्ने र यहाँ एउटा नाङ्गा गुन्डाहरूको नाच तयार गर्नलाई यो सरकार।
लालायत छ। हिजो अस्ति कुनै कुनै उद्योगपतिहरू थुनिए, लखेटिए, कसैलाई कालो मुसो दलिन्छ। आज एउटा जसले त्यत्रो रोजगारी सिर्जना गरिरहेको छ, नेपाली नागरिकता बोकेर बसेको छ, नेपाली पासपोर्ट बोकेर बसेको छ, दुईटा पासपोर्ट बोक्नु हुने, अनेक श्रीमती राख्नु हुने, तर हजारौँ मान्छेलाई काम दिइरहेको, त्यत्रो इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको र जनतालाई सुसूचित गरिरहेको नेपाली उद्योग, नेपालमा काम गरिरहेको, नेपालमै ट्याक्स तिरिरहेको मान्छेलाई आतङ्कित पारेर गर्न खोजेको के हो? त्यसैले मैले आग्रह गर्न चाहेको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि खुल्ला हुन्छ, जसले जुनमा पनि इन्भेस्टमेन्ट गर्न पाउँछ र फरेन इन्भेस्टमेन्ट पनि आउन पाउनुपर्छ। त्यो अनुरूपको चरित्र हुनुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ। त्यसैले एफडिआई र एफआईमा यो सरकार सामान्ती सरकार, सामान्ती चरित्रको सरकार भयो। हिजोको सरकार पनि त्यस्तै थियो, आज पनि त्यस्तै भयो। अब परिवर्तन गरौँ, यो व्यवस्था अनुरूपको अर्थतन्त्रमा हामी जाउँ भन्न खोजियो। मैले अर्को स्टेट रन पब्लिक इन्टरप्राइजेसहरू निजीकरण नगरिकन हुँदैन। त्यसैले बिजनेस सरकारले गर्ने होइन। यदि तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहुन्छ भने सरकारले बिजनेस गर्ने होइन, बिजनेस जति सबै प्राइभेटले गर्छ, जनताले गर्ने हो। कि नाम परिवर्तन गर्नुहोस्, देशको नाम परिवर्तन गर्नुहोस्, दुनियाँलाई नझुक्क्याउनुहोस्। होइन भने तपाईँले स्टेट रन बिजनेस चाहे त्यो नेपाल आयल निगम भन्नुहोस्, चाहे त्यो विद्युत कम्पनी भन्नुहोस्, चाहे त्यो टेलिकम्युनिकेसन कम्पनी भन्नुहोस्, नाफा आउने सबै आफू नियम कानुन बनाई बनाई कस्टमर ठग्न पाइन्छ। त्यसैले त्यो फ्री कम्पिटिसनमा जानुपर्छ। त्यसैले मैले आग्रह गरेँ, यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुरूपको चरित्रको अर्थतन्त्र होइन। यो त स्टेटिजम, राज्य नै सबै थोक हो भन्ने व्यवस्था हो। राज्य नै सबै थोक भन्ने व्यवस्था हाम्रो यो अहिले होइन। यो लोकतान्त्रिक गणतन्त्र हो, गणतन्त्र हो। यो कुनै एकजना मान्छेको सामान्ती तानाशाही व्यवस्था होइन। मैले अर्थतन्त्रले मानिसको जीवनलाई सेभ गर्छ, त्यसैले मैले आग्रह गर्न चाहेँ अर्थतन्त्र खुकुलो हुनु पर्यो, अर्थतन्त्र खुल्ला हुनु पर्यो, कम्पिटेटिभ हुनु पर्यो, जनताले राहत पाउँछन्, कन्ज्युमरले राहत पाउँछन्। मैले एफडिआईको सम्बन्धमा यही आग्रह गरेँ। नेपालको सरकार त्यसैले त हिजो अस्ति झन्डै 18 करोड खर्च गरे साथीहरूले एफडिआई ल्याउनको लागि। 9 अर्ब रुपियाँको कमिटमेन्ट भयो, त्यसमा 1 अर्ब पनि आउँदैन। फाइदा के भयो त? विश्वास गर्यो इन्टरनेसनल कम्युनिटीले यो सरकारलाई क्रेडिबल भन्यो? भनेन नि त। पहिला बरु 14 खर्बको इन्भेस्टमेन्टको कमिटमेन्ट आएको थियो, त्यसमा 12, 15, 20, 50 अर्ब आएको थियो, तर अहिले त कमिटमेन्ट नै जम्मा 9 अर्बको आएको छ, 1 अर्ब पनि लगानी हुँदैन। यसले के देखाउँछ भने यो सरकार इन्टरनेसनल कम्युनिटीको अगाडि यो झुट्टा सरकार हो, यो काम गर्ने सरकार होइन, यो गफाडीहरूको सरकार हो। यो त प्रमाणित भएर गयो। मैले अर्को भनेको छु, स्टेट रन मास मिडिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्टेटले मिडिया चलाउने होइन, तिनकै फोटो छाप्नको लागि, तिनकै फोटो बिहानदेखि बेलुकासम्म देखाउनको लागि, तिनका पट्यार लाग्दा भाषण सुन्नको लागि जनताले ट्याक्स तिर्नुपर्ने, तिनको टेलिभिजन चलाउन, तिनको गोर्खापत्र चलाउन, तिनको रेडियो नेपाल चलाउनलाई जनताको ट्याक्स दुरुपयोग गर्ने पाइन्छ? यत्तिका मिडिया आफै चलेकै छन् नि। त्यसैले मिडिया भनेको लोकतान्त्रिक गणतन्त्रमा सरकारले मिडिया चलाउने होइन। अब चलाउँदा हुन्छ के त भन्दा चलाउँदा जनताले नेता भनेको चाहिँ त्यही मात्रै रहेछ भन्ने चिन्छन्, नयाँ मान्छे आउन सक्दैन। त्यसो गर्दाखेरि जनताले सुविधा पाउँदैन, जनताको चोइसेसको सेलेक्सनको जुन राइट हो त्यो सिद्धिन्छ। तपाईँले विज्ञापन पाउनुहुन्न, विज्ञापन जति गुलामी गर्नको लागि सबै सरकारी माध्यमले पाउँछन्। त्यसो गर्दा प्राइभेट मिडियाहरू पनि गुलाम हुन बाध्य हुन्छन्। त्यसैले हामीले भन्यौँ लोकतान्त्रिक गणतन्त्र भनेको मिडिया चलाउने व्यवस्था होइन यो। ए बाबा, कहाँ कसले चलाउँछ मिडिया? अमेरिका चलाउँछ, आफूले मिडिया चलाउँछ। कसको विरोध हुँदैन? राष्ट्रपतिको विरोध हुन्छ, प्रधानमन्त्रीको विरोध हुन्छ। उत्तर कोरियाले चलाउँदैन नि मिडिया, के अरे दक्षिण कोरियाले, उत्तर कोरियाले मिडिया चलाउँछ, दक्षिण कोरियाले मिडिया चलाउँदैन। त्यहाँको राष्ट्रपति पनि जेल जान्छ, प्रत्येक राष्ट्रपति जेल जान्छन्।
भारतमा एउटा मिडिया चलाएको छ, त्यो पनि एफएम अनुसार, ब्यान्ड अनुसार प्रदेश प्रदेशमा छुट्टा छुट्टै छ। बाँकी त भारतमा त्यत्रो मिडिया सबै खुल्ला छन्। र अर्को कुरो पनि भन्छु, भारतको मिडिया, सरकारी मिडियाले विज्ञापन लिँदैन। किन नलिएको विज्ञापन? किन नलिएको भने विज्ञापनबाटै कन्टेन्ट बेचेर मिडिया चल्नुपर्छ र त्यो प्रतिस्पर्धा भएन भने उसले कन्टेन्ट किन्ने, कन्टेन्ट बनाउँदैन। फलस्वरूप मिडिया चाहिँ सरकारले चलाउने होइन, विज्ञापनबाट चल्ने मिडियाहरू, प्राइभेट मिडियाहरू चल्नुपर्छ। त्यसले उसले सेलेबल कन्टेन्ट निर्माण गर्छ। त्यसैले स्टेट रन मास मिडिया यो व्यवस्था अनुरूपको होइन, तपाईँ त्यहाँ लगानी नगर्नुहोस्। रेडियो टेलिभिजनमा लगभग प्रत्येक वर्ष 6 अर्ब रुपियाँ बजेट, 6 अर्बभन्दा बेसी बजेट देखिने पैसा साथीहरूले तलब र भत्तामा खाइदिन्छन्। त्यो पैसाले 15, 20, 50वटा झोलुङ्गे पुल बन्थ्यो नि। त्यसैले मैले आग्रह गरेँ, यो व्यवस्थाले स्टेट रन मिडिया भन्दैन, चिन्दैन। अर्को कुरो मैले भनेको छु, हेल्थ एजुकेसन र ट्रान्सपोर्टेसन। सरकारले बस किन चलाएको? सरकारले हवाई जहाज किन चलाएको? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारले बिजनेस गर्ने होइन, किन चलाएको त्यो? यत्रा बस चलेकै छन् नि प्रत्येकले, यत्रा स्कुल चलेका छन्, जहाँ जहाँ प्राइभेट जाँदैन त्यहाँ स्कुल चलाए हुन्छ, जहाँ प्राइभेट जाँदैन ती कलेज चलाए हुन्छ। सरकारले कलेज चलाउँदाखेरि, स्कुल चलाउँदाखेरि महँगो भयो, 2 खर्ब रुपियाँ सरकारले स्कुलमा खर्च गर्छ, 2 खर्ब रुपियाँ सरकारले खर्च गर्छ, तर 40 लाख विद्यार्थी पढाउँछ, झन्डै 1 लाख रुपियाँ खर्च गर्छ एउटा विद्यार्थीलाई सरकारले 10 कक्षासम्मको। त्रिभुवन विश्वविद्यालयमा 27 अर्बको बजेट छ, 90,000 विद्यार्थी उसले आफ्नो कन्स्टिट्युसन कलेजमा पढाउँछ, एउटा विद्यार्थीलाई 3 लाख रुपियाँ खर्च गर्छ। आरआर क्याम्पसमा पढ्ने एउटा विद्यार्थीलाई सरकारले 3 लाख रुपियाँ खर्च गर्छ। अनि प्राइभेटले कति खर्च गर्दो रहेछ त भन्दाखेरि युरोपियन युनियनको एउटा सर्वे छ, 40,000 रुपियाँ खर्च गर्दो रहेछ प्राइभेट कलेजले बिए पढ्नलाई 40,000 खर्च गर्दो रहेछ। अनि 3 लाख रुपियाँ खर्च गरेर आर्ट्स पढ्ने यो के अरे आरआर क्याम्पस ठिक कि 40,000 रुपियाँमा विद्यार्थी पढाउने प्राइभेट ठिक भयो त? प्रतिस्पर्धामा गर न, तिमीले चलाउँदा त गलत रहेछ नि त, न त्यहाँ क्वालिटी छ न क्वान्टिटी। मास एजुकेसन भनेर पढ्नै नपर्ने ती विद्यार्थीले भनेपछि क्वेसन पनि त्यस्तै आउँछ, कपी पनि। कुनै नेताले अहिले देखिएका, तपाईँलाई म सेक्रेट कुरा भन्छु, आज देखिएका नेवी सङ्घ र अखिलका जति पनि नेता हुन् ती कसैले पनि आफैले जाँच दिएर जाँच पास गरेका छैनन्। ती सबै सेन्टर किनेर बाहिर आएर तालचाल लगाएर भित्र कापी सारेर पास भएका छन्। अनि कहाँबाट आउँछ, कहाँबाट आउँछ राजनीतिमा क्वालिटी? त्यसैले मैले भने ट्रान्सपोर्टेसन, एजुकेसन, हेल्थ यो प्राइभेटले गर्ने हो। ठिक्क उल्टो कुरो सुनाइयो यहाँ केही केही मान्छेहरूको कम्युनिस्ट पार्टीको भ्रममा परेर, किनकि भ्रष्टाचार गर्न पाइन्छ। म हेल्थमा एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। तपाईँहरूलाई लाग्ला हेल्थ प्राइभेटलाई दिँदाखेरि त खत्तम पार्छ नि, खत्तम उहाँहरूले पार्नुभयो। अहिले कसरी पार्नुभयो म तपाईँलाई इक्जाम्पल दिन्छु। वीर अस्पतालले सामान किन्छ प्रत्येक वर्ष अरबौँ रुपियाँको, कहिल्यै प्रयोग ल्याउँदैन। त्यसले घाममा सुकाइदिन्छ त्यो सामान, पानीमा भिजाइदिन्छ त्यो सामान, अनिखेरि ल यसो यसो भयो भनेर टेक्निसियनलाई विदेशमा तालिममा पठाउँछ, ती पैसा खान्छ, किन्दाखेरि ती कमिसन खान्छ, ती खान्छ, त्यसपछि बिगार्छ र फेरि अर्को महिनाको 3 वर्षको 2-3 चोटि सरकार चेन्ज हुन्छ, यहाँ अर्को मन्त्रीसँग फेरि जान्छ गुलामी गर्न त्यो डाक्टर, र भन्छ के सामान त बिग्रियो, एउटा सामान ल्याउनु पर्यो। प्रत्येक चिजमा कमिसन हुन्छ, तर प्राइभेटमा यो समस्या हुँदैन नि त। त्यसैले जो अरबौँ रुपियाँ हामी खर्च गरिरहेका छौँ, खरबौँ रुपियाँ जनताले न उपचार पाएका छन्, जनताको पैसा त्यत्तिकै लगानी भइरहेको छ। अब रह्यो कुरो प्राइभेट महँगो छ, हो प्राइभेट महँगो किन छ? किन छ भने भन्सार त्यत्तिकै लिन्छ सामान आयात गर्नलाई प्राइभेटसँग 200-300% जसरी गाडीको सामानको भन्सार हो त्यस्तै प्राइभेटले सामान ल्याउँदाखेरि त्यत्तिकै महँगो भन्सारमा पर्छ। ती महँगाई भयो। पैसा घुस नखाइकन अस्पताल खोल्न पाइँदैन, घुस नखाइकन बेड थप्न पाइँदैन, प्रत्येक ठाउँमा कार्यकर्ता चन्दा नदिकन स्वीकृत पाइँदैन, अनि प्राइभेट निजी अस्पतालहरू महँगो हुनु परेन। त्यसैले मैले भने यस्तो किसिमको सबैतिरबाट आफ्ना कार्यकर्ता पाल्नको लागि सरकारी अस्पताल चलाउने, अनि आफ्नै कार्यकर्तालाई पाल्नको लागि, तीबाट नाफा खानको लागि प्राइभेट अस्पतालहरू सञ्चालन गर्ने, सरकारी अस्पतालमा उपचार नगर्ने, जनता मार्ने, प्राइभेट अस्पताल महँगो पारेर उपचार गरी साध्य नपार्ने। र आज काठमाडौँका धनाढ्यहरू, गाउँ गाउँका धनाढ्यहरू, विभिन्न सहरका धनाढ्यहरू नेपालमा उपचार गर्दैनन्, इन्डिया जान्छन्, पैसा जति सबै इन्डियामा पठाउने। अनिखेरि त्यसैले मैले आग्रह गरेँ, यो तरिका ठिक भएन, यो उल्टो तरिका भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारले हेल्थ पनि चलाउँदैन, एजुकेसन पनि चलाउँदैन, ट्रान्सपोर्टेसन पनि चलाउँदैन। अब सवाल आउँछ, नसक्नेले चाहिँ के गर्छन् त? म एउटा इक्जाम्पल दिन्छु। स्कुल बन्द भयो, सरकारी स्कुल सपोज काठमाडौँमा 40,000को दरले कम्पिटिसनमा राख्नुहोस् न, प्राइभेटले निजीले पढाइहाल्छ नि 40-40 हजारको, तपाईँको 1 लाख रुपियाँ खर्चै हुँदैन, आधा बजेटले पुग्छ। अनि जहाँ प्राइभेट सेक्टर जाँदैन त्यहाँ सरकारी गए हुन्छ नि त, तर त्यहाँ पनि सरकारी त गएको छैन, त्यहाँ छैन नि त। तराईका मुसहर बस्तीमा सरकारी स्कुल कलेज छैन, गाउँ गाउँका पहाडका दलित जनजातिको बसोबास भएको ठाउँमा कहाँ छ सरकारी स्कुल? जहाँ जानु पर्थ्यो सरकार, जहाँ अरूले हेर्दैनन् सरकार, त्यहाँ पुग्नु पर्थ्यो, त्यहाँ त सरकार पुगेकै छैन। काठमाडौँमा किन चाहियो? कम्प्युटर सरकारी स्कुल कलेजलाई किनिदिया छ, ती नाफा, घर बनाउनलाई ती कमिसन, शिक्षक हायर गर्दा आफ्ना कार्यकर्ता राख्ने ती कमिसन, हरेक ठाउँमा कमिसन खानको लागि अनिखेरि हुइयाँ चलाइदिने सरकारले, सरकारले पो गर्ने हो त यो त भनेर। त्यसैले यो उल्टो बुद्धि भयो, यो गणतन्त्रले यस्तो उल्टो बुद्धि स्वीकार गर्दैन। मैले अर्को कुरो यहाँलाई निवेदन गर्न चाहेको छु, इकोनोमिक सिस्टम हामी बदलौँ। हामीले प्लान्ड इकोनोमी, पञ्चायती व्यवस्थाका कतिपय त तपाईँहरू पञ्चायती व्यवस्थामा पनि हुर्केका साथीहरू हुनुहुन्छ। प्लान्ड इकोनोमी थियो, कन्ट्रोल्ड इकोनोमी थियो, मिलिटरी इकोनोमी थियो, त्यही इकोनोमी आज पनि छ। त्यसको नेपाली नियन्त्रित अर्थतन्त्र हो, आज पनि त्यही नियन्त्रित अर्थतन्त्र छ। त्यसैले मैले भने यो अर्थतन्त्रले रोजगारी सिर्जना गर्न सकेन, यो अर्थतन्त्रले बेरोजगारी समस्या समाधान गर्न सकेन, यो अर्थतन्त्रले गरिबी घटाउन सकेन, यो अर्थतन्त्रले पिपुललाई ह्याप्पिनेस दिन सकेन, अनि यो अर्थतन्त्र राख्ने किन? त्यसैले मैले यहाँ लेखेको छु open competitive free market economy, capitalistic mode of production भनेको छु मैले। पुँजीवादी प्रोडक्सन मोडमा हामी नगइकन हुँदैन देश विकास गर्ने हो भने। सोसलिस्ट मोड अफ प्रोडक्सनले जो आज छ यसले भएन। किन मैले यो भने भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र पुँजीवादी व्यवस्था हो यो। यो व्यवस्था कार्ल मार्क्सको सिद्धान्त अनुसार आएको होइन साथीहरू, यो व्यवस्था लेनिनको, माओसेतुङको सिद्धान्त अनुसार आएको होइन। यो पश्चिमा कान्टहरूको, जन लकेको, आदम स्मिथको सिद्धान्त अनुसार रचिएको व्यवस्था हो। चरित्र पनि तिनले भनेको अनुसार हुनुपर्छ। यो व्यवस्था कार्ल मार्क्सले भने अनुसारको होइन, यो व्यवस्था माओसेतुङले भने अनुसारको होइन, यो व्यवस्था लेनिनले, होचिमिनले भनेको जस्तो होइन। यो व्यवस्था त आदम स्मिथहरूले भनेको जस्तो हो, जन लकेले भनेको जस्तो हो, रुसोले भनेको जस्तो हो, अथवा महात्मा गान्धीको नियो महात्मा गान्धीयनहरूले भनेको जस्तो हो। यो व्यवस्था जवाहरलाल नेहरूले भनेको जस्तो पनि होइन। त्यसैले मैले आग्रह गर्न चाहेँ, यो व्यवस्था अनुरूपको अर्थतन्त्र हामीले ल्याएनौँ। प्लानिङ कमिसन विघटन गरौँ, यसले अर्को एउटा समस्या ल्यायो। लाइसेन्सी सिस्टम खारेज गरौँ। प्रत्येक उद्योग खोल्न लाइसेन्स नभइकन हुँदैन, प्रत्येक लाइसेन्समा कर्मचारीले घुस खान्छ। यो बजेटमा त्यो व्यवस्था होस्, प्रत्येकले कसले के खोल्न चाहन्छ त्यो खोल्न पाओस् न, दिउँ न व्यवस्था। प्रतिस्पर्धी इकोनोमी बनाऊ, गलत गरेछ त्यसलाई कानुनले दण्डित गरिहाल्छ, त्यही किसिमले गरौँ, कानुनको शासन लागू गरौँ। Hire fire system, no pay no system गरौँ, हायर फायरको सिस्टमलाई लागू गरिदिउँ। उद्योग धन्दा कल कारखाना बन्द हुँदै गए किनभने हायर फायरको सिस्टम यहाँ लागू गर्न सकेनौँ, नो पे नो सिस्टमको लागू हामीले गर्न सकेनौँ। काम नगर्दाखेरि तलब खान्छन् यहाँ हाम्रा मजदुर नेताहरू। मलाई अचम्म लाग्छ, त्यो हरामको कमाइ हो। तपाईँ बिना काम गरिकन, कामै नगरिकन तलब माग्न पाइन्छ? तर यहाँ उद्योग बन्द गर्ने, ढोका बन्द गर्ने, प्याडला गरिदिने, तर साउजीसँग तैँले तलब दिनुहोस् भने कालो मुसो लाउँछु, जुत्ताको माला लगाउँछु भन्न पाइन्छ? मैले भर्चुअल करेन्सीको कुरा गरेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मान्छेले विभिन्न किसिमका भर्चुअल करेन्सीमा लगानी गर्न पाउनुपर्छ। रह्यो कुरो सेक्युरिटी हुँदैन, सेक्युरिटी तिमीले हेर्ने होइन, जसले लगानी गर्छ सेक्युरिटी उसैले हेर्छ। किनकि भर्चुअल करेन्सीहरू अनेक किसिमका भर्चुअल करेन्सीहरू जो चलेका छन् त्यो करेन्सीहरू नेपाल सरकारले कन्ट्रोल गर्न पाउँदैन। त्यसैले उसले भन्यो उसले त्यहाँबाट कमिसन खान पाउँदैन। हामीले जसरी प्रत्येक रिचार्ज गर्दाखेरि 10 पैसा, 15 पैसा, 1 रुपियाँ, 2 रुपियाँ सरकारले खान पाउँछ, भर्चुअल करेन्सीमा जनताले लगानी गर्दाखेरि कमिसन खान पाउँदैन। त्यसैले अरू कुनै होइन, सेक्युरिटी त यो बहाना मात्रै हो। लगानीकर्ताको पैसा डुब्ला भनेर हामीले सेक्युरिटी दिएको भनेर राष्ट्र ब्याङ्कले त देशमा होस् विदेशमा होस् नेपाली पासपोर्ट बोकेकालाई तँलाई जेल हाल्छु भनेर राष्ट्र ब्याङ्कले भन्यो। यस्तो राष्ट्र ब्याङ्क जसले जनताले कमाएको देखिसहँदैन। त्यसैले मैले भने भर्चुअल करेन्सीमा लगानी गर्न दिनुपर्छ, किनकि यो देश लोकतान्त्रिक गणतन्त्र हो, यो तानाशाही व्यवस्था होइन। मैले अर्को कुरा गरेको छु, क्यापिटल मार्केट। यहाँ यो क्यापिटल मार्केटलाई हामीले इनसाइडर ट्रेडिङ गर्ने, केही मुनाफाखोरहरूले मुनाफा खाने माध्यम बन्यो। नेताहरूलाई मन पर्दाखेरि इनसाइड ट्रेडिङ गर्ने र नाफा म्यानुपुलेटिभ बिजनेस भयो। मैले भने यसलाई इकोनोमिक रुल अनुसार गाइड गर्न दिउँ। क्यापिटल मार्केटमा मान्छेले लगानी गरेर त्यहाँबाट प्रस्पेरिटी आउन सक्छ। अहिलेको बजेटले यो सम्बोधन गरोस्, क्यापिटल मार्केटलाई कम्प्लिट फ्रिडम दिनुपर्छ। हामीले मान्छेले त्यहाँ लगानी गर्छन्, त्यहाँबाट अलिकति मुनाफा गोजीमा उनीहरूको पैसा जान थाल्छ। मैले अर्को पब्लिक एडमिनिस्ट्रेसन, अहिलेको ब्युरोक्रेसीलाई पब्लिक एडमिनिस्ट्रेसनको रूपमा बदलौँ र यो पब्लिक एडमिनिस्ट्रेसनलाई तपाईँको डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा हामीले बदलौँ। यो विकासको सिद्धान्त अनुसार चल्नुपर्छ, नियन्त्रण गर्ने होइन। त्यसैले मैले भने यसलाई प्रत्येक 1 लाख पपुलेसनमा एउटा कर्मचारीको हिसाबले हेरौँ, 3000 कर्मचारीले नेपालमा पुग्छ। अनि यो 1.5 लाख कर्मचारी के को लागि राखेको? 1 लाख, म तपाईँलाई भारतको इक्जाम्पल दिन्छु। भारतमा 1.5 लाख, चाइनामा 1.5 लाखभन्दा बेसी छ। एउटा सिभिल सर्भेन्टले 1.5 लाख पपुलेसनलाई सर्भ गर्नुपर्छ। हामी यहाँ कमसेकम 1 लाखमा एउटा राख्दाखेरि 1 करोडमा 100 जना भयो, 3 करोडमा 300 जनाको कर्मचारीले पुग्छ। यो 1.5 लाख कर्मचारी किन राखेको? एउटा कर्मचारी तपाईँ पिउन राख्दाखेरि पनि 3 करोड रुपियाँ सकिन्छ। प्रत्येक कर्मचारीको न्यूनतम 3 करोड उसको सकिन्छ पेन्सन समेत गरेर। अनि यत्रो बर्डन किन गराएको हो यो देशमा? यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको। यसैको निम्ति हो हामीले गणतन्त्र ल्याएको। ह्यान्डफुल मान्छेलाई आम नागरिकबाट लिएको ट्याक्सले पाल्नको लागि हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको। त्यसैले साथी हो, बुझाइ उल्टो भो। मैले अर्को सिआइए को इस्युलाई उठाएको छु। त्यहाँ तपाईँले कार्यकर्ता भर्ती गर्नुहुन्छ, सोसल क्यापिटललाई भर्ती गर्नुपर्छ। सोसल क्यापिटल भनेको जो समाजमा प्रतिष्ठित छन् तिनलाई राख्ने हो, जो डराउँदैन, जो हिजो गुलामी गरेन राजनीतिक दलको, त्यस्ता मान्छे राख्ने हो। यहाँ त सबै हारे, रिटायर भएका, सचिवमा रिटायर भएका मान्छे गुलामी गर्दा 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 भ्रष्टाचारमा पिएचडी गरेकाहरूलाई लगेर सिआइए को प्रमुख बनाइदिएपछि भ्रष्टाचार नियन्त्रण हुन्छ। सब नाटक, सब देखावटी। मैले ट्याक्सको इस्यु उठाएको छु। म आग्रह गर्न चाहन्छु, नेपालमा 46 किसिमको ट्याक्स तिर्नुपर्छ। संसारको सबैभन्दा बेसी ट्याक्स लाग्ने देश गुगल सर्च गर्नुहोस्, तपाईँहरूले थाहा पाउनुहुन्छ नेपाल हो। त्यसमा के के ट्याक्स लाग्दो रहेछ मैले त्यहाँ उल्लेख गरेको छु। कस्टम ट्यारिफ जनतालाई लाग्छ, excise duty, sales tax, income tax, VAT, capital gain tax, dividend tax, corporate tax, property tax, payroll tax, stamp duty, infrastructure tax, entertainment tax, inheritance tax, road tax, land tax, rent tax, service tax, जस्तै टेलिकम्युनिकेसन सर्भिसको। अनि यो मात्रै नभएर अनेक किसिमका दस्तुरहरू भन्ने छन्, रजिस्ट्रेसन छ, विभिन्न शुल्कहरू, फाइनहरू। अहिले यति फाइन लागेको छ यो रोडमा बिचरा बच्चाहरू मोटरसाइकल लिएर हिँड्छन्, तिनीहरूबाट प्रत्येक महिना सरकारले 1.5 करोड रुपियाँ उठाउँछ फाइन बापत। Can you imagine? ती बच्चाहरूसँग जो कहिले हेलमेट छुट्छ, कहिले लाइसेन्स हुँदैन तिनको गोजीमा, के को नाउँमा तिम्रो सेक्युरिटी भन्या कति राम्रो छ, होइन, सब नाटक हो, भन्नको लागि भनिएको हो। कुनै सेक्युरिटी, पिपुलको सेक्युरिटी, त्यो मोटरसाइकल राइडरको सेक्युरिटी अथवा कारको राइडरको सेक्युरिटी भनेर होइन, त्यो शुद्ध पैसा कमाउने, ट्याक्सिङ गर्ने पिपुललाई, त्यो बाहेक अर्को कुनै यो गभर्मेन्टको उद्देश्य अर्को छैन।
जिडिपी र ट्याक्सको रेसियोमा मैले प्रश्न उठाएको छु, मैले चुनौती दिएको छु। जिडिपी र ट्याक्सको रेसियो जति कम भयो, लो जिडिपी ट्याक्स रेसियोले गरिबी बढाउँछ। जिडिपी रेसियो र गरिबी इन्भर्सली प्रोपोर्सनल हुन्छ। Lower the GDP ratio, higher will be the poverty. Poverty बढ्छ। यहाँ हाम्रो जिडिपी र ट्याक्सको रेसियो धेरै छ, कम छ, त्यसैले गरिबी बढेर गयो। यसलाई धेरै पार्नु पर्यो, यसको मतलब ट्याक्स कम उठाउनु पर्यो। र नेपाल ट्याक्स जिडिपी रेसियो हुने 14औं स्थानमा पर्छ, धेरै लिनेमा, ट्याक्स धेरै लिनेमा पर्छ हाम्रो देश। रुल अफ ल, कानुनको शासन छैन भन्ने कुरो त हामीले देखिहाल्यौँ। नेतालाई मनपरी कानुन, ठुलालाई कानुन नै नलाग्ने, सानालाई गर्न सक्नेलाई पेलेर भित्तामा पुर्याउने, यही हो कानुनको शासन भनेको। यसलाई हामी रुल बाई ल भन्छौँ। कानुनको शासनमा त सबैलाई बराबर हुन्छ। एउटालाई प्रश्न उठ्ने बित्तिकै हत्तपत्त ठिङ्गुराइहाल्ने, रातारात रातभरि हिँडाउने, अर्कोलाई आधी पपुलेसनले यो सहकारी ठग हो, त्यत्रो पपुलेसनले भनेको छ, यसले पैसा विचलन गर्यो, टेस्ट पनि गर्नु नपर्ने, त्यो चाहिँ जोगिरहनु पर्ने, ठुला मान्छेलाई कानुन नलाग्ने। हिजो काङ्ग्रेसका दुईटा मन्त्रीहरू अघिल्लो सरकारमा झन्डा हल्लाउँदै अख्तियारमा पुगे, के कानुन नलाग्ने हो यो देशमा ठुलालाई? त्यसैले मलाई कोहीसँग बायस हुनु छैन। मैले भन्न खोजेको कुरो के छ भने नेपालको सत्ता ठुलालाई चैन, सानालाई ऐन, त्यसै गरेर चल्यो। मैले त्यसको मात्रै विरोध गरेको हुँ। प्रत्येकलाई कानुन बराबर हो, कानुन आगो हो, त्यसले सबैलाई पोल्नुपर्छ। पोलोस् न, ठुला मान्छेलाई नपोल्ने, पावरवालालाई नपोल्ने, सानालाई हत्तपत्त एउटा बच्चो हेलमेट नलाइकन बाहिर निस्क्यो भने हत्तपत्त उठबस गराउँछ त ट्राफिक पुलिसले, जरिवाना गराउँछ त। तर के ठुलालाई कानुन लाग्दैन यो देशमा? यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको। नाम परिवर्तन गरौँ साथी हो, सुहाएन यो नाम सुहाएन। या त नाम परिवर्तन गर्नु पर्यो, या त त्यो चरित्र, त्यो व्यवस्था अनुरूपको चरित्र हामीले निर्माण गर्नु पर्यो। मैले अर्को भने पार्लियामेन्ट र पार्लियामेन्टेरियनको विषयमा सबै समस्याको समाधान हाम्रो मल्टिपार्टी डेमोक्रेसी हो। यो मल्टिपार्टी डेमोक्रेसीमा सबै समस्याको समाधान पार्लियामेन्टबाट हुनुपर्छ। चाहे दुर्गा प्रसाईले उठाएको कुरा होस्, चाहे अरू कसैले उठाएका कुरा होस्, त्यसले पार्लियामेन्टमा छलफलको विषय बन्नुपर्छ। चाहे त्यो रविजीको केसमा होस्, चाहे त्यो छविजीको केस होस्, चाहे दुर्गाजीको केस होस्, चाहे केपीजीको झापातिरको के बन्धु रियल इस्टेट होस्, हाम्रो मल्टिपार्टी डेमोक्रेसीले ल्याएको चरित्र यही हो। तर यहाँ छलफलै नहुने, छलफल हुनु परेपछि पार्लियामेन्ट भङ्ग गर्ने या पार्लियामेन्ट बन्द गरिदिने। म अहिले सुन्दैछु सरकार यो पार्लियामेन्ट फेरि बन्द गर्दैछ भनेर। यसलाई स्टप गरेर अध्यादेशबाट बजेट ल्याउने म आग्रह गर्न चाहन्छु। यदि सरकारले तानाशाही चरित्र देखाइरह्यो भने मेरो पुस्ताले, अघिल्लो पुस्ताले र मभन्दा पछि आउने पुस्ताले पनि नेपाललाई कहिल्यै पनि तानाशाही व्यवस्था नेपालले स्वीकार गर्दैन, नेपालीहरूको चरित्रले स्वीकार गर्दैन। म त साइकोलोजिस्ट हुँ, नेपालीको क्यारेक्टर मलाई थाहा छ, हो मैले बुझेको छु। यो दुस्साहस साथीहरूले नगरे हुन्छ। र अर्को कुरो, salary issue people's elected representative. अर्को महत्त्वपूर्ण कुरो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेताले तलब खाने होइन, खानै परेछ भने जनताको रिफरेन्डममा गएर खानुपर्छ। किन त्यसो भनियो त भन्दाखेरि जनताले तिरेको कर जनताको सम्पत्ति हो, त्यो जनताको सम्पत्तिमा जनताबाट निर्वाचित नेताले मोज गर्ने होइन, जनतालाई सोध्नुपर्छ, किनकि त्यो उसको सम्पत्ति हो। कहिल्यै कुनै नेताले मेरो स्यालेरी कति लिउँ, गाडी किनौँ कि नकिनौँ, मेरो भत्ता कति हो सोध्या छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र यो होइन, सोध्नुपर्छ।
इन्टरडिपेन्डेन्सी डेभलपमेन्ट प्रोजेक्टमा मैले आग्रह गर्न चाहेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रत्येक मन्त्रालय इन्डिपेन्डेन्ट हुन्छ। यो बजेटमा त्यो व्यवस्था गरिदिउँ न। एउटा डेभलपमेन्ट प्रोजेक्ट कम्प्लिट गर्नको लागि 10वटा मन्त्रालयसँग कोअर्डिनेसन गर्नुपर्छ, उसले मान्दैन, उसले मान्दैन, त्यसो गर्दाखेरि काम अगाडि बढेन। त्यसैले इन्टरमिनिस्टेरियल डिपेन्डेन्सी जुन छ त्यो नहुने हो भने काम अगाडि बढ्थ्यो। प्रत्येक मन्त्रालय इन्डिपेन्डेन्ट पारिदिनुपर्छ। त्यो हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र। यहाँ अर्को भनेको छु क्याडर म्यानेजमेन्ट। तपाईँले क्याडर म्यानेजमेन्ट गर्नलाई भिसी बनाइदिनु भयो, क्याडर म्यानेजमेन्ट गर्नलाई राजदूत बनाइदिनु भयो। त्यसो गर्दाखेरि क्याडरहरू मात्रै सबैतिर नियुक्ति भए, ती संस्थाहरू चुर्लुममा डुबे। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले क्याडर म्यानेजमेन्ट भन्दैन, इफिसियन्सी खोज्छ, पिपुलको स्किल खोज्छ, नलेज खोज्छ। डेमोक्रेटिक सेन्ट्रलिजम, यसले तपाईँको इन्भेन्सन समाप्त गरिदियो डेमोक्रेटिक सेन्ट्रलिजमले। डेमोक्रेटिक सेन्ट्रलिजम भनेको जनवादी केन्द्रीयता भनेको हो। यो जनवादी केन्द्रीयता मैले भने यो मुर्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनवादी केन्द्रीयता चिन्दैन। यो कम्युनिस्ट पार्टीको तानाशाही व्यवस्था टिकाउनको लागि लेनिनले ल्याएको सिद्धान्त हो। तिनकै देशमा त्यो व्यवस्था टिकेन। त्यसैले डेमोक्रेटिक सेन्ट्रलिजम मुर्दाबाद, यो व्यवस्थाले चिन्दैन। पिपुललाई माउथ र बिहेभियर कन्ट्रोल गर्न उहाँहरूले के के गर्नु भएको छ हतियार, यहाँ हेर्नुहोस् मैले लेखेको छु। एउटा हाई कन्ट्रोल, पिपुललाई थ्रेट गर्ने, थ्रेटको भाषा बोल्नुहुन्छ उहाँहरू, हेट स्पिच गर्ने, घृणाको भाषा बोल्नुहुन्छ, प्राइस कन्ट्रोल गर्नुहुन्छ, सबैतिर मूल्य तोक्नुहुन्छ, तेरो मूल्य यति, तेरो मूल्य यति भनेर सामानको सर्भिसको मूल्य तोक्ने, क्याडर नोमिनेसन, सबैतिर आफ्ना कार्यकर्तालाई नोमिनेट गर्ने, फेस पेन्टिङ, कालो मुसो दल्ने, स्लोगन इन्च्यान्टिङ, मुर्दाबाद भनेर अर्काको घरमा अर्काको कम्पनीमा जुलुस लगाइदिने, पावर कट, बिजुली काटिदिने, सप्लाई हाल्ट, सप्लाई रोकिदिने, लाइसेन्सिङ कन्ट्रोल सिस्टम, लाइसेन्स उद्योग धन्दा कल कारखाना बन्द व्यापार व्यवसाय गर्नलाई लाइसेन्स रिन्यू गर्नुपर्ने, लाइसेन्स नलिनाउने, भ्याटमा दर्ता हुनै पर्ने आदि इत्यादि licensing control system. Birth control, अर्को एउटा जनताको जिउलाई यसरी कन्ट्रोल गरिदिएछ। कसैले चारवटा बच्चा पाए के भयो, दुईवटा बच्चा पाए के भयो, कसैलाई म बच्चा जन्माउँदिनँ भन्ने पनि त उसको फ्रिडमको कुरा होला नि। पपुलेसन यसरी घट्या छ, तर अहिले पनि त फ्यामिली प्लानिङ एसोसिएसन एक्टिभ छ। Birth control, mass education, mass education जो अहिले हामी दिइरहेका छौँ त्यो पनि सजिलो हुन्छ। मासलाई गोडाफाट सतर्क गराउँदाखेरि एउटै ठुलो मासलाई एउटा शिक्षकले तह लगाइदिन्छ। यहाँ मास एजुकेसनबाट फाइदा त्यही हुन्छ। डाइरेक्टिभ्सहरू, इन्जस्टिस, होलीगन्सहरू प्रयोग गर्ने, 18, 19, 20 वर्षका बच्चाहरूलाई मुर्दाबादको नारा जुलुस गराउन लगाउने होलीगन्सहरू, इन्सेक्युरिटी लाइफलाई जसले पनि थ्रेट गर्न सक्ने, प्रोपर्टीको विश्वास नहुने, कसैले नेपाल बन्द भनौँ गाडी चढ्यो भने त्यसलाई त जलाइदिन्छ नि त, त्यो गाडीको कहाँनिर प्रपर्टी राइट छ यहाँ। अन्डरपेड, कम पैसा दिने, पैसा नदिने, जागिर लगाउने, पैसा नदिने, त्यसको वकालत कसैले गर्नु नपर्ने, अनइम्प्लोइमेन्ट, बेरोजगार पारिदिने मान्छेलाई, अनडुइङ, काम नगरिदिने, प्रोग्रेसिभ सिनेमा देखाउने, जस्तै गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर गीत गाउँदै हिँड्ने तर कहिल्यै उठाउनु नपर्ने। प्रोग्रेसिभिजम भनेको त्यही हो। They are fake people, fake issue. योदेखि बडो सतर्क हुनुपर्छ। यसको नेतृत्व दुईजना मूर्धन्य पुरुषहरू हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठजीले गर्नुभएको छ। प्रोग्रेसिभिजम कल्चरमा जनताको रगत रगतमा प्रगतिवाद हुल्दिने, सिनेमा त्यस्तै बनाउने, रुल बाई ल, कानुनको शासन होइन, व्यक्तिको शासन, रुल बाई ल, इच्छा अनुसारको शासन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यसलाई स्वीकार गर्दैन। नेपाल र भारतको ठ्याक्क सिनेमाको कम्पेयर गरौँ न, थाहा भइहाल्छ नि हाम्रो प्रोग्रेसिभिजम कसरी रगतमा टाँसिएको छ। मैले अर्को कोअपरेटिभ र माइक्रो फाइनेन्सको इस्यु हामीले भन्यौँ, कोअपरेटिभले कम्युनाइजेसन बढाउँछ, कोअपरेटिभको सिद्धान्तै गलत छ, यसले डेमोक्रेसी सिज गर्छ, डेमोक्रेटिक राइटलाई सिज गर्छ, इन्डिभिजुअलिटीलाई सिज गर्छ, माइक्रो फाइनेन्सले इन्डिभिजुअलिटी सिज गर्छ, लोकतान्त्रिक हक अधिकारहरू कोअपरेटिभले सिज गर्छ। त्यसैले सिद्धान्त त कोअपरेटिभ गलत छ। अब कोअपरेटिभ नेपालमा किन चल्यो त?
भन्दाखेरि एक किसिमका सरकारमा बस्ने साथीहरूले सरकारी ट्याक्स खाने, तलब भत्ता आफै तोक्ने, गाडी आफै किन्ने सरकारी पैसामा, उपचार आफैले गर्ने सरकारी पैसामा, विदेश र नेपालमा ठुल्ठुला महल आफैले बनाउने, हुक्के बगैँचे सबै राख्ने, सबै पैसा सरकारी पैसामा गर्ने एक किसिमका मान्छेले। अर्का किसिमका मान्छेले जसले त्यो सरकारको पैसा प्रयोग गर्न पाउँदैन त्यसले सोझै जनताको पैसा प्रयोग गर्ने, त्यो हो कोअपरेटिभ। जनताले प्रत्येक दिन जम्मा 100 रुपियाँ, 200, 300 जम्मा गर्छ, त्यसको काहीँ अडिट छैन, त्यसमा सबै काङ्ग्रेस एमाले र माओवादीका मान्छेहरू त्यसमा संलग्न छन् र ती मान्छेले कोअपरेटिभ चलाएका छन्। तपाईँ लिस्टिङ हेर्दै जानुहोस्, एमालेका प्रत्येक नेताको कोअपरेटिभ छ, नेपाली काङ्ग्रेसका प्रत्येक नेताको कोअपरेटिभ छ, अनि प्रत्येक नेताको राष्ट्रिय स्वतन्त्र पार्टीका तलदेखि माथिसम्म कोअपरेटिभमा संलग्न छन्। उनीहरूलाई त फाइदा रहेछ नि त। त्यसैले मैले भने, मैले को संलग्न भयो भन्नेसँग मेरो चासो रहेन। मेरो चासो के रह्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले कोअपरेटिभ र माइक्रो फाइनान्स चिन्दैन। यो दुईटा एउटै नदीका दुईटा किनारा हुन्। यो नचल्ने कुरो हो। कम्पिटेटिभ मार्केट इकोनोमी खोज्ने व्यवस्थामा कोअपरेटिभ र माइक्रो फाइनान्स मुर्दाबाद, यो चल्नै हुँदैन। त्यसैले यो जुन कुरो चल्नै हुँदैन त्यही कुरो चलेर बर्बाद भयो नि त देश त। आज जनता त नाङ्गे झार भए नि त, तिनको पक्षमा बोलिदिने कोही छैन। अहिले यो जुन ठगीको केस छ, म एउटा केस तपाईँलाई स्मरण गराउन चाहन्छु। पञ्चायती व्यवस्थामा नमिता सुमिताको काण्ड र त्यसपछि सुदूरपश्चिमकी एउटी बहिनी, के नाम हो त्यो, 12-13 वर्षकी निर्मला पन्त, यति राजनीतिकरण गर्यो त्यो केसमा। आज निर्मला पन्त मात्रै होइन, त्यो परिवार नै तबाह पारिदिए साथीहरूले राजनीतिकरण गरेर। र यो केस पनि अहिले रविसँग सम्बन्धित केस पनि यो व्यापक राजनीति भयो। अब यो जनताले केही पनि पाउँदैनन्, लेखेर राख्नुहोस्, केही पनि पाउँदैनन्। के तपाईँ हामीले यसैको लागि हो लोकतन्त्र ल्याएको? यसैको निम्ति हो गणतन्त्र? गणतन्त्र भनेको के हो? म बौलाएको हो कि मैले मात्रै कुरा नबुझेको हो कि के हो? गणतन्त्र भनेको जनताको शासन होइन? जनताका कुरा गणतन्त्रमा सुनवाई हुनु पर्दैन? संसदमा त्यो कुरो उठ्नु पर्दैन? अचम्म लाग्छ। अर्को सब्सिडिज, शुद्ध सब्सिडिज कार्यकर्ताको बाँड्नको लागि हो। सब्सिडिजलाई लोकतान्त्रिक गणतन्त्रले चिन्दैन। यो दुईवटा पनि प्रतिस्पर्धी हुन्, कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ कि सब्सिडिज छ। लोकतान्त्रिक गणतन्त्रमा सब्सिडिज भन्ने जुन सिद्धान्त छ त्यसलाई के भन्छन्? त्यो सब्सिडिज भन्ने हुनै हुँदैन, सिद्धान्तै गलत छ सब्सिडिजको। त्यसैले सब्सिडिज मुर्दाबाद, सब्सिडी चलाउनु हुँदैन, त्यसले कार्यकर्ता पाल्ने बाहेक केही होइन। अहिलेको अर्थमन्त्री नै सब्सिडिजबाट के उहाँले पनि अनेक किसिमका बाख्रा पालन के के पालन गर्नुभएको रहेछ। नेपाली काङ्ग्रेसको महासचिव यही सब्सिडिजको मार्फत उहाँले पनि बाख्रा पाल्नु भएको रहेछ। यो आफ्ना कार्यकर्तालाई पाल्नको लागि सब्सिडी। त्यसैले मैले भने सब्सिडिजलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चिन्दैन। पत्रकार साथीहरू, यो अपोजिट कुरो हो। मलाई किन घोक्रो फुटाउनु छ र? मैले जे पढेँ, 40औँ वर्षसम्म पढेको ज्ञान त मैले।